यो मुजी घाम कस्तो गर्मी हो भने क्या छ्या।
अरे दाजु, यो घाम भन्दा नि गर्मी त त्यहाँ छिन्, हेर्नु न त्यहाँ।
No, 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 no.
कता हिँड्या हो सरी?
दाजु, हामी पनि त्यतैतिर जाउँ न।
नजाऊ होला भाइ, मलाई खासै गोलो चिज फाप्दैन।
सोया नहीं सुबह मुझे सोने दो, नींद पूरी हुई नहीं ख्वाब पूरे होने दो, तोर माई के चलो।
केटा हो, आज त झन् लास्ट गर्मी भएको छ त।
जाउँ न त बरु पसल गएर चिसो चिसो कोक खानुपर्छ।
कोक खाँदा त चिसो चिसो हुन्छ नि, तर यो शरीरभित्र गएपछि त झन् धेरै हिट पैदा गर्छ। बरु भोक भोक नि लागिरहेछ, गएर तातो तातो मोमो खाऊँ।
कहाँ यस्तो गर्मीमा नि मोमो खानु? कोक खाने हो नि।
त्यही मोमै खाने हो नि।
होइन, कोक खाने हो।
होइन, मोमो खाने हो क्या?
कोक खाने हो के? कोक खाने हो?
ला म मोमो खाने हो
कोक खाने हो?
एकछिन एकछिन केटा हो, न कोक खाने न मोमो खाने, यसो गरौँ केटा हो, गएर एकै कप तातो तातो चिया हानिदियो।
लामो। यस्तो गर्मीमा नि चिया खानेको सङ्गत गऱ्यो भने त मुजी।
त्यही भने बरु तर म मिलेर गएर होइन मोमो र कोक खाउँ।
केटाहरूले हानिहाल्यो नि आज मलाई।
ए हुन्छ ल।
पैसा त अनि
छैन
तिमी त मेरो प्राण हौ, तिमी बिना त मेरो जीवनको कुनै अर्थै छैन। म तिमीलाई कहिले छाड्नै सक्दिनँ।
झुट माथि झुट, झुट माथि झुट। अरे यार कति झुटो बोल्न सक्या।
मैले के झुट बोलिरह?
जाडो महिनाभरि म कहाँ थिएँ भन त?
ल अब जाडो महिनाभरि यतै थन्केर बस।
तिमीलाई थाहा छ म कति एक्लो भएको थिएँ?
यस्तो नभन न, तिमी त मेरो प्राण हो नि।
आफ्नै गर्लफ्रेन्डलाई गएर भन न।
अब मेरो गर्लफ्रेन्ड बुढी जो भने तिमी नै हौ।
केटा केटा नि लभ गर्न मिल्छ र?
फ्यानमा नि केटा र केटी हुन्छ र?
ले अनि हुँदैन त। जस्तै मेरो हाइट कति छ?
होला 5 फिट जति।
हो, हामी 5 फिट हाइट भएको फ्यानहरू सबै केटा हो। अनि तिम्रो बहिनीको रुमको फ्यानको हाइट कति छ भन त?
होला 1-2 फिट।
हो, त्यो चाहिँ केटी फ्यान हो, किनभने केटीहरू हामीभन्दा डल्ले नै हुन्छन् नि त।
बहिनी तर म फ्यान सार्नु त। ओइ
आज चड्डी नहीं पहने हो ना,
अबोई, तिमीलाई कसरी थाहा भयो त?
सब पता चल रहा है।
ल सब घरको मान्छे निस्के कि निस्केन?
सबै घरको मान्छे त निस्के, तर यो घरको मान्छे चाहिँ निस्केको छैन है।
ओइ के हो भुइँचालो आएको।
ल ओइ फेरि भुइँचालो आउनु सक्छ, बोलाइहाल्नु।
जाउँ जाउँ बोलाउँ जाउँ।
ओहो दाजु, तपाईँ त भित्रै पो हुनुहुन्छ र त, यत्रो ठुलो भुइँचालो आएको छ, तपाईँ किन बाहिर ननिक्लिनु भयो?
तैट यार भाइ, बाहिर यत्रो घाम चर्क्या, यस्तो गर्मीमा को आउँछ क्या भाइ बाहिर? माटो भात धेरै आइयो। ओहो कस्तो गर्मी हो यो कोठा त, त्यट बाफ हानेर यार। यो माटो बत्ती नि कति गाई गरे हो। कुलमान घिसिङ हटेदेखि त यस्तै हो, लोड सेडिङ भएको भाइ।
छोरा, ओ छोरा, छोरा।
बाबाजी, मेरो छोरालाई छौडा लाए जस्तो छ, केही उपाय गर्नु पर्यो बाबाजी, उपाय गरिदिनुहोस्।
रातो भाले मगेछ। छोड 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 पुग्छ, छोड गोदिउ गोदिउ, छोड छोडा छोड छोड। बालिके, यो बुटी तेरो छोरालाई लगेर लगाइदे, किचकन्डी भूत प्रेत छोडा जति सब भाग्छ। मैले यसमा गर्ने मन्त्र जति सब गरिदिएँ।
के हो केटो यार, लास्ट बेरोजगारी भयो त यार। यसो पैसा कमाउने आइडिया साइडिया लगा न भए।
ए त मलाई चिन्ता नगर न, ल यिन पैसा कमाउने भए म चाहिँ।
The next day.
ओ मुला, तैँले मलाई दिन्ते ल्याएर घन्टौँ समय पुग्नुको कारण चाहिँ के हो भन?
सँगै आएपछि सबै बुझिहाल्छस् नि। पहिले मुला उधौँ मान्छेलाई हेर्दा तैँले त्यो मान्छेलाई नोटिस गरिरहेस् कै?
अँ, त्यो मान्छे दिनकै ब्याङ्क धाइरहेको हामी यहाँ आएदेखि क्या।
त्यो मान्छेसँग एकदमै पैसा छ जस्तो छ। अब त्यसले दिनकै ब्याङ्क पनि धाइरह, एकदम पैसाको कारोबार गरिरह, अब त्यसको पैसा लुट्नुपर्छ। ऊ निस्क्यो निस्क्यो, हिँड ल। ल केटो, यहाँ त लोत भिडभाड छ त। त्यही त, अलि सुनसान ठाउँमा गएर लुट्नुपर्छ। आँटो नि यहीँ छ सुनसान ठाउँ होइन, यहीँ लुट्नुपर्छ माक्सलाई। पैसा झिक। त्यो ओइ केटो, त्यसको पछाम गोछाम बस, पसिक पस, चाँडो पसिक पस्ले।
पैसा छैन। ए पैसा छैन हो।
अँ दोस्त, यो त हामीभन्दा नि भिक्कु रहेछ त यार।
आटो यो त एकदम स्मार्ट रहेछ दोस्त, भेरी स्मार्ट। अहिलेको जमानामा नि कसैले क्यास बोकेर हिँड्छ त, अनलाइन कारोबार गरे होला।
मोबाइल चेक गर, मोबाइल चेक गर, मोबाइल छैन।
मोबाइलमा ब्यालेन्स खै, मोबाइल
थाम थाम, मोबाइल थाम,
मोबाइल कहाँ?
मोबाइल थाम, मोबाइल।
मुजी पैसा कहाँ भने भन।
दाइ, त्यस्तो गरिबसँग कहाँबाट पैसा हुन्छ? के पैसा?
अनि त मुजी पैसा नभए मान्छे त ब्याङ्क यत्रो खाना दिनकै किन धाइरह त?
दाइ, म त ब्याङ्क त फ्रीमा एसीको हावा खान पो गएको त।